हो टिकटक त थोरै न हो त त्यो त नि भन्छ न।
होइन, कति शान्त हो। यहाँनिर पैसाको सिक्का फाल्छ के अरे, फाल्थ्यो पहिला, नरहेछ क्या अहिले त।
फरेको छ। के हुन्छ घुमाउँदा?
अहिले चाहिँ मौसम यस्तो, पानी चाहिँ अलिकति आउन मात्रै बाँकी छ, न त सबै भइसक्यो, बादल सादल सबै रेडी पोजिसनमा छ। हामी पनि रेडी पोजिसनमा के अरे उस ल्याएको भन, रेनकोट ल्याएको छौँ। हुन्छ यो मन्दिर आयौँ, अब चाहिँ यहाँ जाने हो।
टाटा बाई बाई भन्छ। आज लास्ट हो नेपाल घुमेको दिन, घुम्ने दिन होइन न छ, एक दिन एक रात होइन।
घुम्ने दिन। त्यसपछि उहाँ आसाम पुग्ने आशा
त्यसपछि त ए
कविताले यहाँ 100 के अरे एक दुई बिघा छ, 3 बिघा छ भन्छ।
के को 2 बिघा 3 बिघा 100 भनेको 100।
100 12।
यो भित्र पाइन्न, बाहिर पाइन्छ।
यो कतिखेर आयो हामी चाहिँ
मान्छेलाई खाने जस्तै कछुवा छ।
सानो कुरा सर्छ कति हजार वर्ष,
हो। कति ठुलो मौरा, उहाँ मौरा हेर्नु त हौ।
3000 वर्ष पहिलेको
4:30 भइसक्यो।
केही बात छैन, 8 बजी पुग्ने अरे त नि घर। सर त लग्यो है।
कति ठुल्ठुलो माछा आयो क्या।
बाहिरसम्म देखायो सिङ, माछा सिङ खिच्यो त।
हेर न माछा, हेर न कहाँ माछा सिङ खिच्न सकेन,
जुङ्गा भन्नु न।
खुट्टै बाहिर निकालेर छ है।
यतातिर त आज मौसम के भयो के भयो। अनि
के अरे फेसबुकमा रिल्स बनाएर एउटा सानो नानीले केटाले बाबुले हाल्छ नि, हेलो गाइज, हेलो गाइज। लास्ट हो होइन, अब लुम्बिनीदेखि जान लागेको हामी,
लुम्बिनी लास्ट होइन, घुम्ने दिन लास्ट हो।
घुम्ने दिन लास्ट लुम्बिनी।
अब यहाँबाट व्हाइट टेम्पल गएर त्यहाँबाट अनि घरतिर लाग्ने हामी।
हेर्नु त
के हो यो खास भने मन्दिरको उसो हो।
भयो कतिवटा?
चारवटा भयो। अहिले चाहिँ म बत्ती बालेर नुहाइसकेँ। अब चाहिँ हामी जुत्ता लाउने ठाउँमा। गाह्रो छ, गाह्रो छ।
अँ यस्तै राम्रो हो यहाँ त।
भ्याकुते चप्पल पनि ठिक छ, सबैलाई पर्पल कलर हो,
ए ब्लू कलर यसो त छ हाम्रोमा। जाउँ
कस्तो मिठो कलर हो।
ल्याउ त्यसको बिचमा यो राख।
अच्छा ठिक छ क्या। ल फुल चोरे नभन ल गाइजहरू, कस्तो दामी फुल छ।
हेलो गाइज, यहाँ फुल हेर्नुहोस् कस्तो लाग्यो।
सुनसान गाउँमा कोही नै है ठाकुर साहब भने जस्तो भएन कविता दिदी, गाउँमा कोही नै है ठाकुर साहब भने जस्तो भयो त। मैले भुजा ल्याएको सब मेरो झोला च्यातिभरि खाएर बाँदरले। लु पानी परेर हाम्रो ट्रिप क्यान्सल भयो। यहाँबाट हामी घर फर्क्यौँ।
लु हाम्रो मोमो तपाईँ खानुहुन्न? खानु।
तिलोत्तमा नगरपालिकामा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो पनि भनिदिए।